माननीय लोकसभा सांसद श्रीमान राजु विष्टज्यू हामीसित सम्पर्कमा हुनुहुन्छ। अहिलेको वैश्विक महामारी कोरोना भाइरस कोभिड-19 माथि उहाँले आफ्ना संसदीय क्षेत्रवासीलाई केही सुझावहरू राख्न चाहनुहुन्छ। नमस्कार सर।
हजुर नमस्कार। सबै हजुरहरूको श्रोतागणलाई मेरो नमस्कार, गोर्खे सलाम र मेरा अति आदरणीय मेरा क्षेत्रका सबै वासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो नमस्कार। आज पुरा विश्व नै एउटा कोरोना भाइरस र यो कोभिड-19 भन्ने महामारी बिमारीले एउटा विकट अवस्थामा हामी सबै पुगेका छौँ र हामीहरूको भारत सरकार लगायत हामीहरूको राज्य सरकारले आफ्नो नागरिकप्रति यो वैश्विक चुनौतीलाई कसरी बचाउने, कसरी बचाउँ भन्ने त्यस प्रकारको प्रयासहरूले उहाँहरूले गरिरहेको छ। हिजो अस्ति मात्रै भारत सरकारले कमसेकम 1,70,000 करोडको एउटा राशि आवंटन गरेको छ अनि जसले समाजका गरिब वर्गका मानिसहरूलाई यो सहायता राशिले सहयोग पुर्याउनेछ। र त्यति मात्रै नभएर आरबीआईले पनि हामीहरूको ब्याजमा एउटा ठुलो कटौती गरेको छ। त्यसका साथै जति पनि यो ऋणको भुक्तान गर्ने एउटा सीमा थियो, त्यो सीमा अवधिमा पनि एउटा ठुलो छुट दिएको छ। त्यसका साथै प्रशासन लगायत आज देशभरि नै धेरै हामीहरूका सामाजिक संस्थाहरू पनि अगाडि आएर हामीहरूका सबै मान्छेहरूलाई जे पनि सहयोग गर्नुपर्ने हो त्यो पनि गरिरहेका छन्। उहाँहरू सबै पनि बधाईका पात्र छन्। र सरकारले प्रशासनले गर्नुपर्ने काम हरू चाहे कम होस् चाहे बेसी होस् गरिरहेको छ। र वर्तमान आवश्यकता भनेको हामीहरूको पनि एउटा ठुलो जिम्मेदारी र एउटा रोल छ। आज हामीहरूले क्याजुअल एप्रोच देखाएर क्याजुअल एप्रोचले हामीहरूलाई यो चिजलाई हामीले लियौँ भने आउँदो दिनमा हामीहरूको समाजमा, हामीहरूको गाउँमा, हामीहरूको परिवारमा, हामीहरूको देशमा एउटा ठुलो चुनौती बनिन सक्ने मैले देख्दैछु। त्यही भएर हामीहरूले आज हेर्नुहोस्, यो कोरोना भाइरसको कुनै पनि औषधि बनेको छैन, कुनै पनि यसको दबाई छैन र आज आफ्नो सुरक्षा बचाउ गर्नु नै एउटा ठुलो औषधि पनि हो, ठुलो एउटा कवच पनि हो अनि त्यति मात्रै आज सोल्युसन हामीहरूसँग छ। अब हामीहरूले सरकारले आज जति पनि दिशा निर्देशहरू दिएको छ त्यसको हामीहरूले एकदम कडाइले पालन गर्नुपर्छ। त्यसमा केही पनि क्याजुअल एप्रोच हामीहरूले देखाउनु हुँदैन। अगर त्यसमा हामीहरूले क्याजुअल एप्रोच देखाएर हामीहरू हेलचेक्र गऱ्यौँ भने भोलि हामीहरू अप्ठ्यारोमा पर्न सक्छौँ। साना साना कुराहरू छन्, त्यति कठिन केही पनि छैन, त्यसको हामीहरू सबै मिलेर पालन गरौँ। सबभन्दा पहिले त हामीहरू सबै घरैमा बसौँ, घरदेखि बाहिर बिल्कुल निस्किँदा पनि ननिस्क्यौँ र मानिसहरूसँग अहिले भेटघाट गर्ने बिल्कुल वातावरण र समय होइन। मानिसहरूसँग भेटघाट एकदम हामीहरू नगरौँ र त्यसरी नै भिडभाड भएको स्थानमा हामीहरू जाँदै नजाउँ। आज दार्जिलिङ पहाडमा, कालिम्पोङमा, सिलिगुडीमा ठाउँ ठाउँमा बजारमा मान्छे भेला भएर सामान सब्जीहरू किन्ने, भिडभाड गर्ने त्यस्तो पनि भिडियो म देखिरहेको छु। त एकदम नराम्रो हो, त्योसँग हामीहरूले सबैले बाँच्नुपर्छ र त्यसका साथमा एउटा सोसल डिस्टेन्स हामीहरूले अलिकति दूरी बनाएर राख्नुपर्छ। हामीहरू आज मेलमिलापदेखि हामीहरू बाँच्नुपर्छ र आफ्नो वरिपरि घर आँगनमा साफसफाइको हामीहरूले सबैले विशेष ध्यान दिएर राख्नुपर्छ र आफ्नो।